कुरा चाहिँ जुलाई 30 तारिकसम्म भयो। 30 तारिकदेखि कुरा नभयो, 31 तारिक हेऱ्यौँ लागेन, 1 तारिक पनि लागेन, 2 तारिक पनि लागेन, 3 तारिकमा अनि ज्वाइँलाई फोन गर्दाखेरि ज्वाइँले उठाउनु भएन।
हजुर।
अनि
नेपालबाट ममताको आमा र दाजु अमेरिका जाने तयारी भइरहेको छ। छोरी नभए पनि नातिनी आफ्नो साथमा लिएर आउनकै लागि भए पनि हर प्रयास गरेर नेपाल ल्याउने प्रयास उनको भएको बताउँछन्। पछिल्लो केही दिन यतादेखि छोरीसँग सम्पर्क नभएपछि नातिनीको मुख हेर्न नपाएका हजुरआमा निकै निराश हुँदै भक्कानिएर भन्नुभयो, मेरो छोरी र ज्वाइँको पुरानै विवाद हुन्थ्यो, तर ती कुराहरूलाई छोरीले खासै बाहिर ल्याउन चाहेको थिएन। जुन दिनदेखि हरायो
राम्ररी राख्छौँ बच्चालाई भन्नुभएको छ। यी भर्जिनियाका पनि सङ्घ संस्थाहरू धेरैले भन्नुभएको छ होइन। भनेपछि बच्चाको लागि कति धेरै ठुलो क्राउड रहेछ। दिदीबहिनीहरूले मेरो आँखामा आँसु रोकिएन, त्यो नानीलाई पुलिसले त्यसरी काँधमा बोकेर लगेको देख्दाखेरि म रोइरहेको छु भनेर लाइभमा कतिजना दिदीबहिनीहरू रोएको पनि मैले देखेँ। तर बच्चाको सम्बन्धमा म तपाईँहरूलाई अहिले अपडेट गराउँदैछु। बच्चाको लागि अब उनी हाम्रै नेपालीहरूकै बिचमा हुन्छन् र उनको हजुरआमासँगै हुन्छन्। र गुड न्युज चाहिँ के छ भनेदेखि नेपालबाट बच्चीको हजुरआमाको भिसा लागिसकेको छ, ममताको आमाको र ममताको दाजुको भिसा लागिसकेको छ।
त्यसको अघिल्लो दिन पनि आफूसँग छोरी कुरा भएको बताउनुहुन्छ। सँगसँगै छोरीले मुखमा मलिन देख्दाखेरि तिमीलाई के भयो भनेर सोध्ने क्रममा के भएको छैन, सामान्य भनेर जवाफ दिएको ममताको आमाको भनाइरहेको छ। ममताको आमा भन्नुहुन्छ, छोरी र ज्वाइँको पुरानै युद्ध थियो, अर्थात् झगडा भइरहन्थ्यो, तर अहिले हराउनुको अघिल्लो दिन जुन मैले अनुहार देखेर मैले उनलाई सोधेको बेला छोरीले केही पनि प्रतिक्रिया नदिएको बताएका छन्। नेपालको 30 तारिक र अमेरिकाको 29 तारिकको दिन जति कुरा भयो त्यसदेखि यता आफ्नो छोरी र नातिनीसँग कुरा नहुँदा उनी निराश छिन्। अहिले भक्कानेर भन्नुहुन्छ, ममताको परिवार र उनको आमा बुवा र यति बेला ममताको माइती पक्षले भने कि लास कि सास जसरी पनि चाहियो। यता आफ्नो छोरी नभेटेको छटपट्टिको पीडामा पछिल्लो समय उनको ज्वाइँ पक्राउ परेपछि अझ धेरै जान्न चाहेको कुरा भने बाहिर आउन सकेको छैन। प्रहरी निगरानीमा रहेका नरेशले के गरे भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन, तर प्रहरीले उनलाई पक्राउ गरेको उनको बेडरुमदेखि देखिएको सुकेको रगतको टाटो र टोयलेटमा समेत अलिकति रगत भएको आलो भनिएको छ, तर त्यो सम्पूर्ण पुसिसकिएकोले नै त्यो कुरालाई यति बेला केमिकलद्वारा फेरि प्रस्तुत गरेर र त्यहाँ भएको कार्पेटलाई यति बेला ल्याबमा लगेर टेस्ट भइरहेको बताएका छन्। उनले हत्या गरेको आरोप प्रहरीले लगाए पनि यो भने पुष्टि भइसकेको छैन। पछिल्लो समय ममता काफ्लेको आमा बुवालाई छटपटी भइरहेको छ र उनको परिवारले भनेअनुसार ममता सानैदेखि ज्ञानी थिए, सरल थिए, स्वभावका थिए, सँगसँगै मेहनती पनि थिए। जट्ट सबैसँग बोलिहाल्दैनथे, बोले पनि विचार पुर्याएर बोल्थे। कसैलाई तुच्छ शब्द बोल्न नसक्ने ममता आखिर कसरी त्यस्ता श्रीमानसँग परे भन्ने अर्को प्रश्न पनि छन्। उनका परिवार र उनका आफन्तले पनि ममता निकै सरल स्वभावको बताउँछन्। जसरी हुन्छ मेरो छोरी वा मेरो चेली, मेरी आफ्नो गाउँलेलाई कतै केही भइहालेको रहेछ भने ती व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने यति बेला माइती पक्षको माग समेत रहेको छ। यद्यपि यसलाई पुष्टि हुने केही पनि भेटिएको छैन। ममता अझैसम्म अज्ञात रहेका छन्। उनलाई कहाँ छन्, के गरेका छन् र उनको हत्या हो, उनी जीवित छन्, के हो भन्ने कुरा अझै पुष्टि भएको छैन। तर नेपालबाट भने ममताको आमा र दाजु अब अमेरिका जाने तयारी भइरहेको छ। ममताको आमा र दाजुले अमेरिका गएर सम्पूर्ण कानुनी प्रोसेस गर्नेछन्। अमेरिकामा रहेका सबै नेपालीलाई यति बेला धन्यवाद दिँदै त्यहाँबाट नेपालीले धेरै सहयोग गरेको भन्दै भक्कानिनु भएको थियो। भक्कानिँदै क्रममा उहाँले अझै पनि सहयोगको अपेक्षा गरेको छु। मेरो छोरी जहाँ छन्, जस्तो छन्, जे छन्, एक टुक्रा वा उनको सास या लास जसरी पनि आफूलाई खोजिदिन आग्रह समेत गरेका छन्। ममता काफ्ले यति बेला केही समयदेखि हराइरहेकी नेपाली चेली हुन्। उनको खोजीलाई यति बेला धेरैले तीव्रता रूपमा अगाडि बढाइरहेको छ। नेपाल र अमेरिका जहाँ छन्, जस्तो ठाउँमा छन्, सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले पनि ममताको यति बेला खोजी गरिरहेका छन्। ममता काफ्ले हराएको निकै लामो समय बित्दासम्म यता ममता काफ्लेको आमा भन्नुहुन्छ, मेरो छोरी नभए पनि मेरो नातिनी छ, मेरो मुटुको टुक्रा उनै हुन्। अब मैले उनैलाई छोरी बनाउने छु, मेरो छोरी भन्नु नै तिनै हुन्, अब उनलाई छोरी बनाएर राख्छु। जसरी हुन्छ अमेरिकाबाट कानुनी प्रोसेस पुरा गरेर म नेपाल ल्याएरै छाड्ने भन्दै यति बेला बाचाको साथ अमेरिका जान लागेका छन्। उनीहरूको सम्पूर्ण कागजात पुरा भइसकेको जानकारी प्राप्त भएको छ भने अब अमेरिका गएर कानुनी प्रक्रिया सँगसँगै आफ्नो छोरी खोज्ने र त्यसपछि त्यहाँ मिलेसम्म आफ्नो छोरी जसरी हुन्छ लिएर आउने, जता सुख समृद्धि र जता स्याहार सुसार हुन्छ उतै एक वर्षको अबोध बालकलाई के थाहा छ र उनलाई यदि नेपाल ल्याउन मिले नेपाली ल्याउँछु, होइन भने त्यतै कसैले हेर्ने रहेछ, अर्थात् त्यतै बसेर हेर्नुपर्ने रहेछ भने त्यसमा पनि पछि नहट्ने बताएका छन्। आफ्नो छोरी यति बेलासम्म अज्ञात रहेकोमा खोजिदिन आग्रह गर्दै ममताको आमा भक्कानिँदै भन्नुहुन्छ, आफ्नो छोरीको लागि सदैव आफू लागिरहेको, हिजो छोरीसँग बोल्दाखेरिको त्यो क्षण अझै पनि मैले बिर्सेको छैन। जहिले पनि के दिनमा एकचोटि आफू र नातिनी बोलिरहेको आमाले बताउनु हुँदै भन्नुभयो, अहिले बोल्न नपाउँदा छटपट्टि छु भन्दै भक्कानेर रुनु भएको थियो। यति बेला ममता काफ्ले नभेटेपछि उनको श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। चौतर्फी विरोध र त्यसको बारे कारबाही हुनुपर्ने माग पनि रहिरहेको छ भने अमेरिका रमाएका नेपालीहरूले पनि ममता काफ्लेको पक्षमा आवाज उठाउँदा ममताको माइती पक्ष निकै खुसी हुनुभएको छ।